महालक्ष्मी नगरपालिका 5 टिकाथली ललितपुरको यो दयनीय दृश्य देख्दा कसको मन नरोला र? आधी बारिएको टहरा, दाउराको अभावमा ढोट बालेर कालो भाँडामा पाकेको भात र तरकारी देख्दा मन नै चसक्क हुन्छ। पौष महिनाको यस्तो कठ्याङ्ग्रिँदो चिसोमा करिब 74 वर्षीय बुढीआमा सहित उनकी करिब 45 वर्षीय छोरी सोही टहरामा विगत 1-2 महिनादेखि बस्दै आएका छन्। ती बुढीआमाले आफ्नो नाम कान्छी र आफ्नो छोरीको नाम लक्ष्मी बताउँछिन्। आमा अलि कान नसुन्ने थिइन्। हामीले केही प्रश्न गर्दा चर्को स्वरमा बोल्नु पर्थ्यो। त्यही पनि बल्ल आमाले सुने जस्तो गर्थिन्। कति प्रश्नको जवाफ त आमाले मलाई केही थाहा छैन, पकाउने, खाने, बस्ने, अह मलाई केही थाहा छैन भन्दै टारिन् पनि।
कान्छी कान्छी भनेर बोलाउँछन् आमालाई। पहिलादेखि नै घर यहीँ हो त आमाको?
पहिलादेखि कान्छु भइहाल्यो, पहिलादेखि
आमाको घर नि घर, आमाको घर यहीँ हो पहिलादेखि।
पहिला नाम राखेको छ कान्छु भनेर नाम राखेको छ आमाले, बाहुनले भनेको।
कसले नाम राखिदिएको आमाको? बाहुनले? ए
सानोमा यसो हजुरआमाले प्यारेको।
कान्छी चाहिँ के हो? ए कान्छी, अनि थर चाहिँ के नि आमाको?
नदिने
थर चाहिँ के थर आमाको?
खै खोइ थाहा छैन
थर थाहा छैन, नाम मात्र राखिदिनु भएछ।
मलाई, केही पनि कुरा थाहा छैन। पकाउनु खानु हिँड्नु त्यति हो, त्यति मात्रै।
पकाउने खाने, पकाउनु चाहिँ सक्नुहुन्छ आमाले?
त्यो कुरा केही पनि थाहा छैन।
पकाउनु चाहिँ सक्नुहुन्छ?
खोइ पढेको छैन, खोइ थाहा छैन मलाई।
अहिले के के पकाउनु भयो त?
खानु मात्रै, केही कुरा थाहा छैन।
थाहा छैन।
छैन।
अहिले के के पकाउनु भयो त भनिदिनुहोस् न त त्यसो भए।
अब खाना पकाउनु पऱ्यो नि, भात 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 गेडाहरू भात पकाएको।
के पकाउनु भयो खानामा आज? भात तरकारी नि पकाउनु भयो? ए गेडागुडी पकाउनु भएको छ आमाले यहाँ? गेडा रहेछ नि त। अनि अरू के के पकाउनु भयो?
केही पनि छैन।
छैन। के मिठो लाग्छ आमालाई?
के मासु सासु कुखुराको खसीको मात्रै खाने,
मासु खानुहुन्न?
खसीको कुखुराको मात्रै,
ए खसीको कुखुराको मात्र खानुहुन्छ,
त्यति मात्रै, अरू केही पनि खाएन, अरू खाएन।
अरूको खानुहुन्न? मिठो चाहिँ के को लाग्छ? के मिठो लाग्छ आमा?
के के खानु मन लाग्छ, रोटी सोटी के के गुल्पीहरू के के खानु मन लाग्छ, त्यति मात्रै।
कुल्फीहरू त्यति मात्रै हो।
अरू चियाहरू बिस्कुटहरू उता उयो सेलरोटी पाउरोटीहरू सबै थियो, त्यही मात्रै खाएको त।
अनि आमाको श्रीमान नि?
हजुर के
श्रीमान श्रीमान कहाँ हुनुहुन्छ आमाको?
मेरो
बुढा
यो बाउ
हजुर, छोरीको बाउ।
भरिगाउँमा पनि मऱ्यो।
ए
म मामा घर बसेको, मामा घर बाउ आमाले बेचेर खाइहाल्यो। अनि मामाघरमा धेरै धेरै बस्यो, मास महँगो भयो अनि पस्नु सकेन। अनि पर छाब्रामा बसेको ऊ एउटा मान्छेले बिहाल्यो, त्यहाँ छाब्रामा बस्यो, ज्वाइँले बनाएको त्यहाँ बिहाल्यो। अनि बस्नु नपाएर त्यहाँ बसेको छु। फेरि तल तल साह्रो बस्यो,
बस्न दिएन, बिगार्दिए।
बिहालेर बस्न नपाएर यहाँ छाब्रा अरू काम गर्ने मान्छेले छाब्रा हालिदिएको।
अनि यहाँ ए काम गर्ने मान्छेले कति वर्ष भयो यहाँ बस्नु भयो?
त्यहाँ काम गर्ने मान्छे त्यहाँ हालिदिएको।
कति वर्ष भयो यहाँ बस्नुभएको आमा?
ए कति वर्ष भयो पढेको छैन, त्यही पनि कुरा थाहा छैन, कहाँनिर जाने
धेरै समय भयो। यहाँ चाहिँ को को बस्नुहुन्छ?
कोही पनि भइहाल्ने। आमा छोरी मात्रै बस्नु, आमा छोरी मात्रै बसेको, उसको हजुरआमा गइहाल्यो, आमा छोरी भयो।
आमा छोरी मात्रै हो? ए ए अनि यो खाने सामानहरू कहाँबाट ल्याउनुहुन्छ आमा?
त्यति मात्रै, अरू केही पनि कुरा थाहा छैन, त्यति मात्रै हो।
यो चामलहरू तरकारीहरू कहाँबाट ल्याउनुहुन्छ त?
कहाँ बस्नुहुन्छ
कहाँबाट ल्याउनुहुन्छ?
कोही थाहा छैन। छाब्रामा बस्यो, बिहाल्यो, फेरि यहाँ बस्यो, उता बस्यो, वा तल डेरा लिएर बस्यो, त्यति हो। अनि कहीँ पनि छैन, कोही पनि छैन।
बस्न दिएनन्। आमाको कतिजना सन्तान? आमा कतिजना छोरी? छोराछोरी कतिजना?
कसो गएर मान्छे त्यति त हो, किन त गइहाल्यो के मात्रै वा।
एकजना मात्रै हो? एउटा मात्र हुनुहुन्छ। अनि उहाँको चाहिँ बिहे गरिदिनु भएन?
अब गइहाल्यो।
गरिदिनु भएको थियो? ए
एक वर्ष भयो, 2 वर्ष भयो होला दुःख टुटेको। उखु देवरले काम सबै टुट्यो।
देवरले
उखु देवर छ, देवरानी छ। अब घर लानु उनीलाई आएको छैन।
सबै हुनुहुन्छ।
अनि बस्नु
अनि छोरीलाई घर नपठाएर यहीँ राख्नु भएछ नि त आमाले। छोरीको धेरै माया लागेर हो कि?
डेरामा डेरामा बस्यो।
ए डेरामा बस्नुहुन्थ्यो?
उहाँ ज्वाइँले बनाएको छाप्रामा बसेको हो। अब बस्ने चाहिँ घर जान्छु भने उही बाटोमा मऱ्यो।
आमाको कथा व्यथा उनको मनमा यति गढेको रहेछ कि उनी कोहीसँग खुलेर पनि बोल्न नमान्ने रहेछिन्। छोरी लक्ष्मीलाई हामीले केही प्रश्न गर्यौं। सुरुमा त उनी पनि आमा जस्तै बोल्न मानिनन्। अब त्यही एउटा भएको टहरामा पनि बस्न नदिने भएझै लाग्यो क्यारे। उनी केही बेर त हामीलाई हेरि नै रहिन्, हामीसँग बोल्नै मानिनन्।
कति वर्ष भयो दिदी यहाँ बस्नु थाल्नुभयो कति भयो होला?
नलजाउनु, बोल्नु न।
बोल्नु भनेपछि बोल्नुहुन्छ होला, भनिदिनुहोस् त।
केही समयको वार्तालापपछि बल्ल उनले आफ्नो बारेमा बताउन सुरु गरिन्। लक्ष्मीकी आमाले लक्ष्मीलाई डुकुछापमा विवाह गरेर दिएकी रहेछिन्। उनको श्रीमान ज्यामी काम गर्थे रे। लक्ष्मीले बताए अनुसार अहिले त उनको श्रीमानको स्वर्गवास भइसक्यो। ज्यामी काम गरेरै भए पनि उनको घरमा मासु तुर्दैनथ्यो, मिठो मसिनो नै पाक्थ्यो। एक्कासी बाटोमा हिँड्दा हिँड्दै लडेर श्रीमानको प्राण गएपछि लक्ष्मी बेघर भइन्। डेरामा बसेकी उनले न भाडा तिर्न सकिन् न घर व्यवहार टार्न नै। छन त लक्ष्मीको घरमा सासू ससुरा, दुईजना देवर, एउटा देवरानी समेत छन्। घरमा आउनु बस्नु त भन्छन् तर वास्ता भने गर्दैनन्।
दिदीको घर पहिला कहाँ थियो?
थियो टुकु छाप थियो, टुकु छाप थियो।
हजुर, यहाँ धेरै लामो समय तपाईँहरू बस्नु भएको जस्तो छ। घर अलिकति सानो टहरो जस्तो बनाइदिनु भएको रहेछ। कसले बनाइदिनु भएको यो?
अरूले बनाएको,
अरू कसले बनाइदियो? तपाईँहरू यहाँ बस्न थाल्नु भएको त्योभन्दा अगाडि कस्तो थियो यहाँ? यहीँ काम गर्ने मान्छेले बनाइदिएको भन्नुभयो आमाले चाहिँ। आमा छोरी मात्र बस्नुहुन्छ हो? अब तपाईँलाई चाहिँ कसरी बस्नु मन छ? आश्रमहरू पनि छन् अहिले, आश्रममा जान मन छ कि यहीँ एउटा सानो टहरा हालेर बस्छु आमा छोरी भन्ने छ कि के छ?
नजाने तर हालेर
टहरो हालेर बस्नु मन छ।
बिहा गरिसक्यो।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? छोराछोरी छन् कि छैनन्?
छैन,
छोराछोरी छैन। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
घरमा चाहिँ को को हुनुहुन्छ?
हुन्छ नि घरमा
को को हुनुहुन्छ घरमा अरू मान्छेहरू? तपाईँको अरू कोही हुनुहुन्छ होला, श्रीमानको दाइ भाइ हुनुहुन्छ होला, आमा बुवा हुनुहुन्थ्यो होला, को को हुनुहुन्छ?
छ सबैजना।
सबैजना हुनुहुन्छ। अनि तपाईँलाई घरमा बस्न मन नलागेको कि आमासँग बस्न मन लागेर तपाईँ आउनुभयो कि किन आउनुभएको?
होइन, पहिल्यैदेखि यहीँ बसेको।
पहिलेदेखि? कति भयो त यहाँ बस्न थाल्नुभएको? अब एक भएको होला, त्यस्तो भएको छैन?
यहाँ बसे एक महिना हुन लाग्यो। छैन।
सजिलै छ यहाँ बस्दा? घरमा उता बोलाउँदैनन् तपाईँलाई?
काम गरे खान दिने नत्र नदिने, फेरि आमा पनि पाल्नुपर्ने भएकोले लक्ष्मी अर्काको जग्गामा टहरो हालेर बसिन्। त्यही टहरोमा पनि चर्च बनाउनु पर्यो भनेर क्रिसमसको दिन उनीहरूलाई उक्त चर्चको पास्टरले निकाले। दुःख गरेर भए पनि लक्ष्मीले 5वटा कुखुरा एउटा कुकुर पालेकी थिइन्। कुखुरासहित उनका सामान खोलामा फालिए। चर्चमा नै बस्न दिउँला भनेर आश्वासन दिँदै उनीहरूको टहरा भत्काइयो। केही समय उनीहरू दुई आमा छोरी चर्चमा नबसेका पनि होइनन्। त्यहाँ उनीहरूलाई एकदम धेरै काम लगाइन्थ्यो। सकि नसकी काम गरेर बसे दुई आमा छोरी। चर्चमा भिआइपी आउँछन्, तिमीहरू आमा छोरी राख्दा बेइज्जत हुन्छ भन्दै उनीहरूलाई चर्चबाट पनि निकालियो। बस्ने बासको खोजी गर्दै रुँदै उनीहरू अहिले अर्काको जग्गामा सिमेन्ट छापेर टहरो हालेर बसेका छन्। टहरो आदि ह्वाङ्ग छ, लत्ता कपडा मैलिएका छन्, पकाउने भाँडा धुवाले कालै भएर रङ्गिएको छ। बिहानै गएका थियौँ हामी। आमाले त्यही कालो भाँडामा भुसे चोलोमा ढोड बालेर भात पकाउँदै थिइन्। भात पाकेपछि उनले हिजोको तरकारी तताइन्। उनीहरूको अवस्था देखेर हाम्रो चाहिँ मन थामिएन। एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेत र पिएनपी मिडियाको सहकार्यमा सिरक डसना, तकिया लगायतका जाडोमा न्यानोका सामान्य सामग्री सहयोग गर्न पाउँदा हाम्रो मन पनि केही सन्तुष्ट भयो। आश्रममा जाने भनेर प्रश्न गर्दा उनले सिधै नजाने भनिन्। बरु मेलापात गरेर दुःख गरेर खान्छु, आश्रम जाँदिन, बरु मलाई सरकारी जग्गामा एउटा टहरो बनाइदिनु, म आमा पालेर बस्छु भन्दै लक्ष्मीले गुनासो पोखिन्।
लक्ष्मी एकमात्र छोरी भएकोले पनि उनलाई आमा पाल्नुपर्ने जिम्मेवारी रहेछ। लक्ष्मीका बुबाको अनुहार उनलाई नै याद रहेनछ। एउटै सहारा छोरीलाई बुढी आमाले खाना बनाउन पनि लगाउँदिनन् रहेछिन्। आफै स्वास्वा गर्दै पकाएको दृश्यले जो कोहीको मन पनि भावविह्वल हुन्छ। स्थानीय Ambika Siwakoti action for social चेन्जका अध्यक्ष विनयजङ बस्नेत र पिएनपी मिडियाको सहकार्यमा यी आमा छोरीलाई सरकारी जग्गामा एउटा टहरो बनाइदिने हामीले योजना बनाएका छौँ। आउनुहोस्, हातीमालो गर्दै अगाडि बढौँ। सहयोग गर्न चाहनेले पिएनपी मिडियाको अफिसियल पेज pnpkhabar.com मा सम्पर्क गर्न सक्नुहुनेछ।